हाम्रो बलराम श्रेष्ठ सर र दीपक समीर कहाँ कुरा पुग्यो, गएँ। अब दीपक समीर यति सरल मान्छे, मैले जिन्दगी अब हामीले त लामो समय रेडियोमा सुनेको मान्छे, अगाडि भेटेँ, यस्तो सरल यस्तो सरल। उहाँले एकचोटिमै ल तपाईँ कस्तो कार्यक्रम गर्ने भन्नुभयो, यस्तो कार्यक्रम गर्ने भन्यो भने ल गर्नुहोस् भन्नुभयो।
सचेतना सुरु भयो त्यसमा।
सचेतना भन्ने कार्यक्रम सुरु भयो।
ओके,
त्यसपछि गर्दै गर्दै गएँ। पछि त अब तपाईँ हामीले लाइभ सोलुसन तपाईँ र मैले चलायौँ है, चलायौँ नि, छिर्यौँ, तपाईँ र म सँगै पनि छिर्यौँ लाइभ सोलुसन।
चलायौँ नि, स्टुडियो छिर्यौँ नि, किन नछिर्ने, गऱ्यौँ।
त्यतिखेरको त लाइभ सोलुसन भनेको रवि लामिछानेको कन्सेप्ट सिधा कुरा चाहिँ मलाई काहीँ न काहीँ त्यतिखेर त्योभन्दा धेरै अगाडि लाइभ सोलुसन हो भन्ने लाग्छ मलाई।
यस लाइफ सोलुसनमा चाहिँ सामान्यतया प्रश्नहरू कस्ता खालका आउँथे भन्दा कानुनी झमेलाका प्रश्नहरू आउँथे होइन, स्वास्थ्यको अनि मानसिक तनावका प्रश्नहरू आउँथे बढी।
स्वास्थ्यको
कहिले कहिले चाहिँ वाद विवादका कुराहरू पनि, वल्लो घर पल्लो घरको साथ सिमाना मिचेका कुराहरू पनि आउँथे। धेरै चाहिँ त्यो दिनको कार्यक्रममा पहिलो प्रश्न जे आयो नि, जुन विषयको आयो त्यही विषयको आउँथ्यो क्या सबै।
त्यो लहर सुरु हुन्थ्यो, त्यही जान्थ्यो।
अब
किनभने त्यो सुन्ने दर्शक श्रोताहरूलाई के पर्थ्यो भने यही विषयमा मात्रै सोध्ने हो कि भन्ने जस्तो लाग्थ्यो।
हो
अनि हामी पटक पटक के भन्थ्यौँ भने जुन कुनै समस्या जुनसुकै जिज्ञासा राख्नुहोस् भन्थ्यौँ हामी, भन्नु पर्थ्यो।
राख्नुहोस्। तपाईँलाई अलिअलि आइडिया छ त्यति बेलाको लाइफ सोलुसनको, त्यो केही छ कसरी स्टार्ट गर्थ्यौँ भनेर?
छ अलिकति भूमिका बान्थ्यौँ। अब मैले ठ्याक्कै अहिले चाहिँ बिर्सिसकेँ धेरै।
मैले पनि त्यो त्यति धेरै टिप्न त सकिनँ होइन, तर पनि मेरो एफएम 93.5 मेगाहर्जको लाइभ सोलुसन कार्यक्रममा यहाँहरूलाई स्वागत छ।
ल गर्नु त, गर्नुहोस् त, गर्नुहोस् त।
हामी उपस्थित भइसकेका छौँ, राजन र राजीव। यसरी नै हामी गर्थ्यौँ सायद। अनि टेलिफोन नम्बर दिन्थ्यौँ, यो नम्बरमा फोन गर्नुहोला, हामी चाहिँ तपाईँहरूको समस्याको समाधान गर्नेछौँ। जुनसुकै समस्या पनि राख्न सक्नुहुनेछ,
समस्याको समाधान, जिज्ञासाको जवाफ खोज्नेछौँ।
जवाफ खोज्ने कार्यक्रममा त्यसरी नै भन्थ्यौँ हामी होइन,
तपाईँ यो कार्यक्रम मेरो एफएम 93.5 मेगाहर्ज सँगसँगै देशका विभिन्न सामुदायिक रेडियोहरूबाट एकैसाथ सुन्दै हुनुहुन्छ भन्थ्यो होइन, सिआइएनले गर्थ्यो नि त होइन।
रेडियोबाट। त्यो चाहिँ सिआइएनले चाहिँ विभिन्न रेडियोमा बजाइदिन्थ्यो, कस्तो गजब थियो।
हो,
अनि जब प्रश्न आउँथ्यो मान्छेहरूको, त्यो प्रश्न आइसके पछाडि एकजनाले चाहिँ भित्र त्यो प्रश्नको प्रश्नकर्तासँग गफ गर्ने, उसको नालीबेली सबै कुरा सोध्ने, यो तपाईँलाई के भइराखेको छ, कहाँ भइराखेको छ, कसो हो के हो भन्नु, अर्कोले चाहिँ बाहिर निस्केर
गर्ने त्यो ढोका चुइँ चुइँ आवाज बजेको रेडियोमै सुनिन्थ्यो होइन त, रेडियोमा।
विज्ञलाई फोन हान्ने कि विज्ञ नभेटिएर यति तनाव हुन्थ्यो, यति तनाव हुन्थ्यो, कुरा छोडिदिउँ, त्यस्तो हुन्थ्यो।